ह्याकाथन 2026 को बारेमा डिस्कस गर्न गइरहेको छौँ। तपाईहरुलाई नेपालमा अपकमिङ इभेन्टहरू जति पनि छ त्यसको बारेमा जानकारी चाहियो भने मेरो च्यानललाई सब्स्क्राइब गरी लाइक गर्नुहोला र हाम्रो वाट्सएप ग्रुपहरूमा जोइन गर्नुहोला है। आजको भिडियोको लागि हामी अगाडि बढ्न गइरहेको छौँ। नेसनल एआई ह्याकाथन 2026 हैन, यो चाहिँ कुन फिल्डबाट अर्गनाइज भएको छ हैन, कुन अर्गनाइजेसनबाट यो अर्गनाइज हुन गइरहेको छ, यसको रजिस्ट्रेसन कसरी गर्ने बारे सबै हामी यो भिडियोमा डिस्कस गर्न गइरहेको छौँ है। र नेसनल एआई ह्याकाथन 2083 भन्नाले के हो, यो चाहिँ कति घन्टाको हुन गइरहेको छ भने यो 32 आवर्सको लागि हुन गइरहेको छ। यसमा चाहिँ के हो, आर्टिफिसियल इन्टेलिजेन्स, यो एआई रिलेटेड बढी, एआईमा बढी फोकस गरेर यो एआई ह्याकाथन हुन गइरहेको छ। र यसमा चाहिँ को को पार्टिसिपेट हुन सक्छ भन्ने खोजेको student, developers, designer and the tech educators भनेको जस्तै यसको भिजनहरू के के रहेछ भने position Nepal as a hub for AI innovation, empower youth to build impactful tech solution, bridge academic industry and research through AI है। यसको मेन मिसनहरू चाहिँ के रहेछ भने provide a competitive AI innovation platform, encourage learning through real world problem solving, connect student with the industry expert and mentors. यो ह्याकाथनहरूमा के हुन्छ भने जस्तै 20 घन्टाको यो ह्याकाथन छ भने तिमीहरूलाई फर्स्टमा चाहिँ एउटा प्रब्लम पहिला खोज्नु पर्यो होइन, जुन प्रब्लममा तिमी काम गर्न चाहन्छौ र मेन्टरहरू आएर त्यो प्रब्लमको बारेमा बुझ्छ होइन र बिस्तारै बिस्तारै तिमीहरूलाई आइडिया दिन्छ। जस्तै त्यो प्रब्लमको सल्युसन के सोचेछौ होइन, मेन्टरहरूलाई पनि भन्नु पर्यो त्यो सल्युसनको बारेमा, अनि त्यसमै त्यो सल्युसनमा के थप्नु पर्यो या त्यो सल्युसनमध्ये के हटाउनु पर्यो होइन, यो कुरा ठिक हो कि ठिक होइन, यो के गर्ने नगर्ने भनेर मेन्टरहरूले चाहिँ सजेस्ट गर्दो रहेछ है। म्यासिभ स्केल चाहिँ के रहेछ भने over 300 hackers, industry professional and top companies will join the movement भनेको यो भनेको धेरै राम्रो अपर्च्युनिटी हो है। 300 ह्याकर्स भनेको धेरै धेरै हाई लेभलको यो ह्याकाथन हुन गइरहेको छ जसमा टप कम्पनीजहरू पनि जोइन हुन गइरहेको छ है। अब यसमा प्राइज पुल के रहेको छ भने फर्स्ट प्राइज चाहिँ 75,000 रहेको छ with the winner trophy and swag, and another is the second prize is the 50,000 run up trophy and swags, another is the third place is the 25,000 medals with the swag. अब चाहिँ हामी अर्को के डिस्कस गर्न गएका छौँ, अब यसमा चाहिँ टिम को को हुनुहुन्छ होइन, यहाँ चाहिँ टिम मेम्बरमा लगभग 15-20 जना हुनुहुन्छ है। अब टिम मेम्बरहरू तिमीहरू हेर्दै गर होइन, यता म अर्कोतिर गएँ, टिम मेम्बर यतिजना हुनुहुन्छ। उहाँपछि फ्रिक्वेन्टली आस्क्ड क्वेसनमा के छ भने who can participate in the hackathon? The hackathon is open to all the student, professional and tech educated. You can participate 2 to 5 members है, 2 देखि 5 जना चाहिँ एउटा टिममा हुनु पर्यो है। Is there any registration fee? Yes, there registration fee Rs 5,000 per team. एउटा टिमको चाहिँ 5,000 रहेको छ होइन। र यसमा चाहिँ सिट लिमिटेड छ, तिमीहरू चाहिँ आजै नै फर्म फिलअप गरेर सबमिट गर है, यो ह्याकाथनमा फर्म भर्नु छ भने है। What should I bring? यसमा चाहिँ के हुन्छ भने ल्यापटप, चार्जर र हार्डवेयर प्लान टु युज अलि निडेड हुन्छ नि, बेसिक निडेड चिजहरू चाहिँ लग्नु होइन। अब do I need to know AI to participate? While the theme is centered on AI, team benefits from the diverse skill sets including design, product management and the front-end developer. Can we start working on our project before the event? No, all coding and project work must begin after the official kick-off. You are allowed to use open source libraries and the APIs. हैन। अब यो चाहिँ भन्न खोजेको तिमीले जस्तै इभेन्ट अहिले स्टार्ट भएको छैन अनि घरमै बसेर यस्तो प्रोग्रामहरू गर्ने चाहिँ नगर होइन। त्यो 20 घन्टाको टाइम किन दिएको हुन्छ? ह्याकाथन भनेको के हो, जस्तै तिमीलाई सर्टेन टाइममा होइन पुरै कुनै एउटा प्रोजेक्ट, एउटा प्रब्लम लिएर होइन त्यो प्रब्लमको सल्युसन प्लस प्रेजेन्टेसन, स्पिच कसरी दिने, कसरी मेन्टर्सहरूलाई एट्र्याक्टिभ बनाउने आफ्नोतिर होइन, र कसरी विन गर्ने त्यो ह्याकाथनको बारेमा त्यहाँ सबै चाहिँ माइन्ड मेकअप गर्नु पर्यो है। Ready to build, let's architect your digital future, startup project है।
तिमीहरूलाई कुनै प्रोजेक्ट बनाउनु छ भने let's build something extraordinary है, एउटा मतलब हुन्छ नि एक्स्ट्रा कुनै प्रोजेक्ट बनाएर सबमिट गर्नु छ भने त्यो चाहिँ यहाँ नेम, कम्पनी र इमेल एड्रेस र म्यासेज छोड्न सक्नुहुन्छ होइन। अब हामी चाहिँ ब्याक हुन गयौँ है। एप्रोचेसहरू के रहेको छ यो ह्याकाथनमा होइन, नेसनल एआई ह्याकाथनमा के छ भने सिस्टम इन्टेलिजेन्सी अडिट रहेको छ होइन। अनि त्यो पछि सेकेन्डमा के रहेको छ भने आर्किटेक्चर रहेको छ होइन, स्केलेबल सिस्टम डिजाइन रहेको छ होइन। र थर्डमा चाहिँ के रहेको छ भने प्रिसिजन डेभलपमेन्ट इन्जिनियरिङको लागि भयो होइन। अनि अर्को चाहिँ हाम्रो डेभलपमेन्टको लागि जेरो डाउन टाइम डेलिभरी रहेको छ होइन। अर्को चाहिँ इभ्यालुएसनको लागि कन्टिन्युअस अप्टिमाइजेसन रहेको छ होइन। यो पछि हामी द आर्किटेक्चरहरूमा मतलब हाम्रो त्यो ग्रुपको मेम्बरहरू, टिमको मेम्बरहरू उहाँहरू हुनुहुन्छ होइन। त्यो पछि हामी our services, core सर्भिसमा जुन छ नि के के राख्न सकिन्छ भने एप डेभलपमेन्ट राख्न सकियो होइन, एप डेभलपमेन्ट राख्न सकियो, web application, SaaS product development राख्न सकियो, एआई एन्ड अटोमेसन राख्न सकियो, अर्को भनेको कस्टम सफ्टवेयर राख्न सकियो, अर्को भनेको एसइओ एन्ड डिजिटल ग्रोथ राख्न सकियो, अर्को भनेको अदर सर्भिसेस राख्न सकियो। एआई ह्याकाथन चाहिँ यति ग्रुपहरूमा ट्रस्टेड भएको छ है। एपिसोडमा बन्ने गरेको रहेछ होइन। यो ह्याकाथन चाहिँ एउटा एपिसोडको चाहिँ 30 मिनट 30 मिनट गरेर यो ह्याकाथनको फुल भिडियो होइन चाहिँ दृष्टि लगानीको प्राइम टिभीमा लाइभ हुन गइरहेको छ होइन। यो हजुरहरू चाहिँ घर बसेर पनि लाइभ हेर्न सक्नुहुन्छ होइन। र दृष्टि लगानी चाहिँ के हुन्छ भने ह्याकाथन जितेपछि होइन एक हप्तापछि हुन गइरहेको छ होइन, जसमा चाहिँ पार्टिसिपेन्टहरूले के हुन्छ भने त्यहाँ अपर्च्युनिटी पाउँछ। के को लागि अपर्च्युनिटी पाउँछ भने त्यहाँ इन्भेस्टमेन्ट गर्न सकिन्छ के, जसमा चाहिँ पैसा। यो ह्याकाथन चाहिँ 16वटा एपिसोडमा डिभाइड हुन गइरहेको छ होइन। र एउटा एपिसोड चाहिँ 30 मिनटको रहने गरिन्छ होइन। यो चाहिँ तपाईँ कहाँ हेर्न सक्नुहुन्छ भने यो दृष्टि लगानीको एउटा प्राइम टिभीमा चाहिँ लाइभ हेर्न सक्नुहुन्छ। यो ह्याकाथनको सबै भिडियोहरू तपाईँ लाइभ हेर्न सक्नुहुन्छ। कहाँबाट भने दृष्टि लगानीको प्राइम टिभीमा गएर होइन। र यो ह्याकाथन जितेपछि दृष्टि लगानी कहिले हुन्छ भने सोचमा हजुरहरू हुनुहुन्छ भने ह्याकाथन जितेपछि चाहिँ के हुन्छ, अपर्च्युनिटीहरू धेरै हुन्छ होइन, जसमा चाहिँ दृष्टि लगानीको अपर्च्युनिटी एक हप्तापछि खुल्ने गरिन्छ र जहाँ तपाईँहरू इन्भेस्ट गरेर होइन आफ्नो कम्पनी स्टार्टअप गर्न सक्नुहुन्छ होइन। यस्तो अब रजिस्ट्रेसन यसमा कसरी गर्ने, कसरी फर्म फिलअप गर्ने त्यो प्रोसेसमा अब म गएँ। रजिस्टर नाउमा छ होइन। अब यहाँबाट कसरी फर्म चाहिँ फिलअप गर्ने त्यो भन्न खोजेको। इमेल चाहिँ रेकर्डेड गर्ने, यहाँबाट इमेल सिलेक्ट गर्ने, टिम नेम लेख्ने होइन, टिम लिडर इमेल एड्रेस लेख्ने, अनि मेम्बर डिटेल्स लेख्ने, name, email address and contact for all the participating members। अनि त्यो पछि representing institutions and organization, team size कति राख्ने, 2 देखि लिएर 4जनासम्म राख्न मिल्छ होइन। प्रब्लम स्टेटमेन्ट भनेको 2 देखि 3 सेन्टेन्समा लेख्ने है। एन्ड प्रपोजल एआई सोल्युसन भनेको what will AI specifically solve the problem भनेको एउटा इक्जाम्पल हुन्छ नि, इक्जाम्पल जस्तो दिने होइन, एआईले के सोल्भ गर्न सकिन्छ भनेर होइन। Dietary performance, vegetarian non vegetarian food analysis, यो त नर्मल क्वेसनहरू भयो होइन। यो पछि के गर्ने तिमी भनेको टोटल फी भनेको 10,000 पर टिम रहेको छ होइन। यहाँ चाहिँ फी पेमेन्ट गरेर अनि यहाँ चाहिँ पेमेन्टको स्टेटमेन्ट पठाउने है। पठाइसकेपछि सबमिट गर्ने, अनि त्यो पछि के हुन्छ, रजिस्ट्रेसन हुन्छ होइन। रजिस्ट्रेसन भएपछि इमेलमा नोटिफिकेसन आउँछ, कहिले आउने हो इभेन्टमा, कहिले के इभेन्टमा के के हुन गइरहेको छ भनेर सबै डिटेल्स चाहिँ इमेलमा आउँदो रहेछ। आजको भिडियो राम्रो लाग्यो भने लाइक, सब्सक्राइब र वाट्सएप ग्रुपमा जोइन हुनुहोस् र डेली 9 बजे राति हाम्रो भिडियो आउँदैछ यो म्याथ थ्योरम च्यानलमा। हस्, धन्यवाद, thank you.